ओके, आजको टपिक छ क्लासिफिकेसन अफ रक। योभन्दा अगाडि हामीले रकको डेफिनेसन र रकको क्यारेक्टरिस्टिक्स अथवा प्रोपर्टी अथवा क्वालिटीको बारेमा चाहिँ भिडियो अलरेडी अपलोड गरिसकेको छु। हेर्नुभएको छैन भने च्यानल भिजिट गरिदिनु होला। आज हामी रकको क्लासिफिकेसन हेर्छौँ। रकलाई चाहिँ कति भागमा क्लासिफाई गरेको छ? रकलाई चाहिँ क्लासिफिकेसन गर्ने हो भने तपाईँको तीन भागमा क्लासिफाई गरेको छ। एउटा भनेको जियोग्राफिकल अथवा जियोलोजिकल क्लासिफिकेसनमा छ, अर्को भनेको फिजिकल क्लासिफिकेसन र अर्को भनेको केमिकल क्लासिफिकेसन गरी तीन भागमा चाहिँ क्लासिफाई गरेको छ। सुरुमा ग्राफिकल अथवा सरी जियोग्राफिकल अथवा जियोलोजिकल क्लासिफाईलाई पनि तीन भागमा क्लासिफाई गरेको छ। त्यसमा चाहिँ तपाईँको इग्नियस रक, सेडिमेन्टरी रक र मेटामोर्फिक रक भनेर तपाईँलाई तीन भागमा चाहिँ तपाईँको गरेको छ त क्लासिफाई गरेको छ। इग्नियस रक भनेको कस्तो खालको रक भने तपाईँको पृथ्वीको भित्र रहेको म्याग्मा चाहिँ बाहिर आएर चिसिन्छ भने, चिसिएर रक बन्छ भने, सोलिड बन्छ भने त्यसलाई हाम्रो इग्नियस रक भन्छ, होइन। भित्र जुन पृथ्वीको भित्र रहेको जुन पग्लेको जुन म्याग्मा हुन्छ त्यो चाहिँ कुनै कारणवश बाहिर आयो अरे, पृथ्वीको सर्फेस बाहिर आयो अरे, त्यसमा चाहिँ चिसो भएर चाहिँ कुनै सोलिड बन्छ भने, एकदम रक बन्छ भने, चिसो भएर चाहिँ एउटा सोलिड रूपमा आउँछ भने त्यो रकलाई नै हामी के भन्छ त इग्नियस रक भन्छ। र सेडिमेन्टरी रक भनेको खोला नालाहरूले चाहिँ बगाएर कुनै सानसाना पार्टिकलहरू चाहिँ खोला नालाहरूले बगाउँछ अनि कुनै किनारामा लगेर चाहिँ थिग्र्याउँछ र केही समयपछि र केही वर्षपछि चाहिँ तिनीहरू एउटा ढुङ्गामा परिवर्तन हुन्छ है, एउटा चट्टानमा परिवर्तन हुन्छ। हो त्यो जुन रक हुन्छ त्यसलाई सेडिमेन्टरी रक भन्छ है। अनि मेटामोर्फिक रक, अब यो जुन इग्नियस रक र सेडिमेन्टरी रक छ नि, यिनीहरू चाहिँ कुनै कारणवश यिनीहरूको प्रोपर्टीमा चाहिँ चेन्ज आउँछ। जस्तै इग्नियस रकमा ग्रेनाइटमा चेन्ज भयो भने, ग्रेनाइटको प्रोपर्टीमा चेन्ज भयो भने यो चाहिँ तपाईँको के भन्छ त जिनिस भन्छ। अनि त त्यसै गरी साइनाइटमा चेन्ज भयो भने यो पनि जिनिस भन्छ। अनि यसैमा तपाईँको यसमा चाहिँ स्लेट होइन, यस्तो यस्तो कुराहरू जस्तो यसको सेडिमेन्ट रकको पनि कुनै रकहरूमा चेन्ज भएर चाहिँ अर्को रक बन्छ। हो जुन हाम्रो इग्नियस रक सेडिमेन्ट रकको प्रोपर्टीमा चेन्ज भएर हाई टेम्परेचर र प्रेसरको कारणले गर्दाखेरि चाहिँ चेन्ज भएर कुनै अर्को नयाँ रक बन्छ भने त्यसलाई मेटामोर्फिक रक भन्छ है। त्यही हो, केही होइन यसको igneous rock, sediment rock, metamorphic rock. Igneous एउटा म्याग्माबाट है त्यो कुलिङ भएर चिसो भएर चाहिँ बन्ने रक हो। सेडिमेन्ट रक भनेको कुनै नदी नालाहरूले है नेचुरल एजेन्सीले चाहिँ तपाईँ बगाएर लगेर कुनै ठाउँमा थिग्र्याउँछ, साना पार्टिकलहरू थिग्र्याउँछ र केही समयपछि केही वर्षपछि त्यो चाहिँ एउटा रकमा चाहिँ परिवर्तन हुन्छ भने त्यो रकलाई सेडिमेन्टरी रक भन्छ। र मेटामोर्फिक रक भनेको इग्नियस रक र सेडिमेन्ट रकमा रकको प्रोपर्टीमा चाहिँ चेन्ज भएर चाहिँ नयाँ रक बन्छ भने त्यो भनेको मेटामोर्फिक रक भन्छ। अब igneous rock, it is also called primary or unstratified rock भनेको यो यसलाई हाम्रो प्राइमरी रक पनि भन्छ र अनस्ट्राटिफाइड रक। अनस्ट्राटिफाइड रक भनेको कस्तो खालको भने कुनै ढुङ्गालाई चाहिँ तपाईँले इजिली चाहिँ पत्रा पत्रा पार्न सक्नुहुन्छ है। तपाईँले चाहे जस्तो गरेर बिचमा हान्नुभयो भने ठ्याक्कै दुई टुक्रा दुई जस्तो दुई पत्र पार्न सक्नुहुन्छ। हो त्यस्तो खालको रक होइन यो चाहिँ है, इग्नियस रक हो। यो अनस्ट्राटिफाई भनेको त्यो पार्न नसके है, इजिली रूपमा चाहिँ तपाईँको एउटा रकलाई चाहिँ दुईटा पत्रामा चाहिँ पार्न नसकिने त्यो रकलाई भन्छ इग्नियस रक हो। त्यही हो, it is also called primary or unstratified rock. There are form by cooling melted magma भन्छ भनेको भित्र मेल्टेड भएको पग्लेको म्याग्मा चाहिँ कुल भएर चिसो भएर चाहिँ बन्ने रक भनेको igneous rock. The main constitute भनेको सिलिका। यसको मेन कन्स्टिट्युट भनेको के रहेछ त सिलिका रहेछ। इक्जाम्पलको लागि granite, basalt, trap, dolerite, syenite, pegmatite, gabbro, pumice यिनीहरू के हुन्छ त यसको इक्जाम्पलहरू। ग्रेनाइटहरू तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यो पनि के रहेछ त इग्नियस रक रहेछ भने भित्रको जुन हाम्रो पग्लेको म्याग्मा हुन्छ त्यो चाहिँ चिसो भएर चाहिँ बन्दो रहेछ। अब यसमा पनि तपाईँको विभिन्न छन् हेर्नु, कुनै चाहिँ ग्रेनाइट भनेको एकदम पृथ्वीको भित्र नै है, एकदम बाहिर आएर चिसो भएर बन्ने होइन यो चाहिँ, एकदम भित्र गहिराई रूपमा बनेको हुन्छ यो चाहिँ है। यसको पनि अब विभिन्न क्लासिफिकेसन तिनीहरू चाहिँ अहिले पछाडि मैले अर्को फेरि अर्को टपिक बनाएर मैले भिडियो हालिदिन्छु है, अहिले चाहिँ यति नै बुझौँ। अब सेडिमेन्टरी रक भन्छ। सेडिमेन्टरी रक भनेको it is also called stratified rock भनेको जस्तो यसलाई चाहिँ इजिली तपाईँले चाहिँ स्प्लिट गर्न सक्नुहुन्छ भनेको पत्र पत्र पार्न सक्नुहुन्छ, बिचमा कुनै ह्यामरले हानेर हुन्छ अथवा कुनै कसैले हानेर तपाईँले चाहिँ के हुन्छ पत्र पत्र पार्न सक्नुहुन्छ, त्यो भनेको sediment rock. It is also called stratified rock भन्छ। There are form due to the rock disintegration, transportation and then deposition of sediment due to weather agency भनेको यो कसरी बन्छ भन्यो भने चाहिँ due to the rock disintegration, एउटा रक टुक्रिन्छ, सानो पार्टिकलमा टुक्रिन्छ, ट्रान्सपोर्ट हुन्छ, त्यो चाहिँ कुनै नेचुरल एजेन्सी भने खोला नालाहरू पानीले बगाउँछ, and then deposition of sediment भनेको कुनै एक ठाउँमा गएर थिक्रिन्छ, त्यसपछि के को कारणले गर्दा? वेदर एजेन्सी भनेको विन्ड, हावा भयो, वाटर भयो, सन भयो, कुनै कारणले गर्दा त्यो एउटा रक चाहिँ टुक्रिन्छ। त्यो रकलाई चाहिँ कुनै ठाउँमा लगेर के भन्छ त, किनारामा लगेर होला, कुनै ठाउँमा गएर त्यो चाहिँ थिग्रिन्छ। केही समयपछि र केही वर्षपछि त्यो चाहिँ एउटा रकमा परिवर्तन हुन्छ। त्यो रकलाई के भन्छ त? सेडिमेन्टेड रक भन्छ। The main constitute भनेको स्यान्ड सिल्ट। यसको चाहिँ सिलिका थियो भने यसको स्यान्ड सिल्ट भयो। इक्जाम्पलमा sandstone, mudstone, limestone, chalk, kankar, aggregate, dolomite, gypsum, slate and tripoli के रहेछ त यसको चाहिँ इक्जाम्पलहरू। ओके, अब मेटामोर्फिक रक हेर। There are form from igneous or sedimentary rock due to high temperature and pressure. यो चाहिँ एउटा इग्नियस र सेडिमेन्ट रकबाट बन्छ। मेटामोर्फिक रक भनेको त्यो अगाडि यो रक र यो रकबाट बन्छ। के कारणले? ड्यु टु हाई टेम्परेचर र प्रेसर, एकदम धेरै टेम्परेचर र प्रेसरको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, इग्नियस रक र सेडिमेन्ट रकमा चाहिँ एकदम धेरै टेम्परेचर र प्रेसर भयो भने त्यति बेला चाहिँ एउटा यसको चाहिँ प्रोपर्टी चेन्ज हुन्छ र मेटामोर्फिक रक चाहिँ बन्छ। इक्जाम्पलको लागि क्वार्जेट, स्लेट, मार्बल, स्किच, जिनिस के हुन्छ यसको इक्जाम्पल हो है। यही नै हाम्रो जियोग्राफिकल अथवा जियोलोजिकल क्लासिफिकेसन भन्यो भने igneous rock, sediment rock, metamorphic rock र कसरी बनेको तपाईँले बुझ्नुभयो भने इजिली लेख्न सक्नुहुन्छ। र एक नम्बरमा रह्यो यो। अब दुई नम्बर हेर फिजिकल क्लासिफिकेसन। फिजिकल क्लासिफिकेसन के भन्छ? फिजिकल क्लासिफिकेसनमा हेर्ने हो भने तपाईँको स्ट्राटिफाई रक एउटा, एउटा अनस्ट्राटिफाई रक, एउटा भनेको फिलेटेड रक भनिन्छ है। स्ट्राटिफाई रक भनेको थिएँ। स्ट्राटिफाई रक भनेको अगाडि sediment rock, it is also called stratified rock भनेको यो एउटा सेडिमेन्ट रक पनि हो। के भनेको छ भने the rock show the any sign of stratification and can be easily split भन्ने कुरा हुन्छ। यो रकले चाहिँ साइनहरू देखाएको हुन्छ, यसलाई पत्र गर्न सकिन्छ है भनेर साइनहरू देखाएको हुन्छ। स्ट्राटिफिकेसन भनेको त्यसलाई दुई भागमा पत्र बनाउनको लागि साइनहरू देखाएको हुन्छ र can be easily split, त्यसलाई चाहिँ सजिलै चाहिँ पत्र पत्र पार्न चाहिँ सकिन्छ। इक्जाम्पलको लागि अल सेडिमेन्ट रकहरू, पुरै सेडिमेन्ट रकहरू यसको इक्जाम्पलहरू हुन् होइन। यो सेडिमेन्ट रकभित्र के के थियो त? Limestone, sandstone, mudstone, chalk, kankar सबै कुराहरू के हुन्छ त यसका चाहिँ इक्जाम्पल। अनि क्वार्जेट भयो, मार्बल भयो, स्लेट भयो, के हुन्छ यसको अरू इक्जाम्पल हो। अर्को चाहिँ एमा एक स्ट्राटिफाई रक भन्छ भने दुईमा अनस्ट्राटिफाई रक। अनस्ट्राटिफाई रक भनेको के थियो त अगाडि? इग्नियस रक। इग्नियस रकलाई प्राइमरी अथवा अनस्ट्राटिफाइड रक भनेर पनि अगाडि हामीले भनेको थियौँ। The rock do not show the any sign of stratification and can be easily split. यसलाई चाहिँ हामी के गर्छौँ त, यसले चाहिँ कुनै साइनहरू चाहिँ देखाउँदैन। यहाँदेखि यो पत्र हुन्छ है, ढुङ्गामा यसो हेर्दाखेरि चाहिँ यो साइडदेखि चाहिँ यसलाई पत्र पार्न सकिन्छ भनेर चाहिँ साइनहरू देखाउँदैन, तर यसले चाहिँ देखाउँछ है। तर अनि can be not easily split, यसलाई चाहिँ सजिलै चाहिँ पत्र पत्र पार्न चाहिँ सकिँदैन भन्ने। इक्जाम्पलको लागि अल इग्नियस रकको चाहिँ यसका इक्जाम्पल हो। सी नम्बरमा फिलेटेड रक भनिन्छ। फिलेटेड रक भनेको the rock have a tendency to split that up only in a definite direction भनेको यसको एउटा सर्टेन डाइरेक्सनसम्म है, एउटा सर्टेन डाइरेक्सनसम्म मात्रै यसलाई चाहिँ के गर्न सकिन्छ त, स्प्लिट गर्न सकिन्छ है। स्प्लिट भनेको पत्र पत्र पार्न सकिन्छ। इक्जाम्पलको लागि हेर्ने भने अल मेटामोर्फिक रकहरू, एक्सेस मार्बल, स्लेट एन्ड क्वार्ट्ज है। यसको चाहिँ यो हो फिजिकल क्लासिफिकेसन हेर्ने भने stratified rock, unstratified rock, flated rock गरेर तिनवटा छ। अब फिजिकल क्लासिफिकेसन पछाडि एउटा अर्को छ हामीसँग केमिकल क्लासिफिकेसन। यसमा चाहिँ एर्गिलाक्युस, सिलिक्युस, क्यालकेरियस गरेर तपाईँको के हुन्छ त यसरी क्लासिफाई गरेको छ। सुरुमा argillaceous rock, there are hard and यिनीहरू चाहिँ एकदम हार्ड हुन्छन् है, ब्रिटल हुन्छ। ब्रिटल भनेको तपाईँको सिसा जस्तो गरेर ठ्याक्क टुक्रिजाने, कुनै प्लास्टिक जोड्न नभएको है, ठ्याक्कै तपाईँको कुनै लोड लगाउँदाखेरि चाहिँ उनीहरू चाहिँ एउटा टेन्सन नहुने, नतन्किने, ठ्याक्क कुनै वार्निङ बिना नै टुक्रिने भन्ने हुन्छ, त्यस्तो ब्रिटल नेचरको हुन्छन् होइन। कम्पोजिसन भनेको मेन कन्स्टिट्युट, यसको कन्स्टिट्युट भनेको के रहेछ त, क्ले एन्ड एलुमिना भन्ने रहेछ। इक्जाम्पलको लागि भने स्लेट, ल्याटराइट, मडस्टोन यसको इक्जाम्पलहरू। बीमा छ सिलिक्युस रक भन्ने हुन्छ। There are very hard and durable, यिनीहरू चाहिँ हार्ड हुन्छ, यिनीहरू चाहिँ धेरै हार्ड र ड्युरेबल भनेको लामो समयसम्म टिक्ने हुन्छ होइन। कम्पोजिसन भनेको सिलिका, सिलिका। इक्जाम्पलको हेर्ने ग्रेनाइट, बसाल्ट, ट्र्याप, जिनिस भन्ने। अब आउँछ क्याल्केरियस रक। क्याल्केरियस रक भनेको the main constitute भनेको लाइम, इक्जाम्पलको लागि लाइम स्टोन, मार्बलहरूको यति नै हो तपाईँको है। क्लासिफाइड रक भनेको, क्लासिफिकेसन अफ रक भनेको एउटा भनेको जियोग्राफिकल अथवा जियोलोजिकल क्लासिफिकेसन भन्छ, त्यसलाई इग्नियस रक, सेडिमेन्टरी रक र मेटामोर्फिक रक गरेर तिन भागमा क्लासिफाई गरेको छ। फिजिकल क्लासिफिकेसनमा हेर्ने हो भने हामीसँग stratified rock, unstratified rock, fluted rock भन्ने हुन्छ।
र केमिकल क्लासिफिकेसन हेर्ने हो भने एर्गिलाक्युस रक, सिलिक्युस रक र क्यालकेरियस रक भनेर तपाईँलाई चाहिँ यसरी तिन तिन भाग, तिन भागमा र तिन तिन भागमा चाहिँ क्लासिफाई गरेको छ। तपाईँ यति नै हो क्लासिफिकेसन रक भनेको। बाँकी अर्को भिडियो। हस्त।